दर्शकवृन्द नमस्कार। आज हामी नेपालकै सबैभन्दा सुन्दर गन्तव्यहरू मध्येमा पर्ने लाङटाङ क्षेत्रको यात्रामा जाँदैछौँ। लाङटाङ यात्रा, जसलाई स्वर्गको मार्गको यात्रा पनि भन्ने गरिन्छ। लाङटाङ क्षेत्रको यात्रामा देखिने दृश्यहरूले वास्तवमै संसारमा स्वर्ग कहीँ छ भने त्यो यही हो रहेछ भन्ने प्रमाणित पनि गर्ने रहेछ। आज हामी 4 दिनको सङ्घर्षपूर्ण यात्रा गरी यही स्वर्ग तपाईहरूलाई पनि सँगै लैजाँदैछौँ। लाङटाङ क्षेत्रको यात्रा सुन्दर दृश्यहरूको अवलोकन मात्रै नभएर हजारौं वर्षदेखि अनेकौं रहस्यहरू लुकाएरै बसेका ठाउँहरूको खोजमूलक यात्रा पनि रहेको रहेछ। आज हामी लाङटाङ यात्रामा हामीले देखेका यस्ता ठाउँहरू पनि तपाईहरूमाझ प्रस्तुत गर्दैछौँ, जहाँ कुनै समय तिब्बतीहरूले राज गरेका घरका भग्नावशेषहरू र लुकाएका विभिन्न खजानाहरू समेत भेट्न सकिने रहेछ। दर्शकवृन्द, यी क्षेत्रहरूमा तिब्बतीहरू के कारणले र कसरी आए त, अनि नेपालीहरूमाथि कब्जा जमाएर कसरी आफ्नो हुइकम चलाए त, अनि नेपालीहरूले फेरि यिनीहरूलाई कसरी यहाँबाट खेदाए त, आज हामी यस बारेमा पनि सम्पूर्ण जानकारीहरू पनि यसै भिडियोमा प्रस्तुत गर्ने प्रयास गर्नेछौँ। आजको भिडियो केही लामो छ, तर सुन्दर दृश्य र रोचक एवं रहस्यमय ठाउँहरूलाई समेत समेटिएको सधैँभन्दा पृथक र जानकारीमूलक पनि रहेको छ। त्यसैले पनि भिडियोलाई अन्तिमसम्म हेरेर मन परे लाइक गरी सेयर पनि गरिदिनु होला है त। हाम्रो देश नेपालको राजधानी काठमाडौँबाट एक बिहानै हामीले हाम्रो यात्रा सुरु गर्यौं। यो पटक पनि हामीलाई हाम्रो यात्रामा साथ दिन आदरणीय दाई नामगेल लामा पनि हुनुहुन्थ्यो। हामी उहाँकै गाडीमा चाबेल हुँदै टोखातर्फको बाटोतर्फ अगाडि बढ्यौं। अब हाम्रो यात्रा करिब 6-7 दिनको रहनेछ र हामीले 6-7 दिनको यात्रामा भोगेका देखेका दृश्यहरू पनि तपाईहरूमाझ प्रस्तुत गर्नेछौँ भने लाङटाङ क्षेत्रमा लुकेरै रहेका रोचक एवं रहस्यमय ठाउँहरूको पनि दृश्यहरू समेटी तपाईहरूमाझ प्रस्तुत गर्ने जमर्को गर्नेछौँ। र यो यात्रामा हामीलाई बोलाएर हामीसँगै यात्रा गर्न चाहनुहुने आदरणीय दाई नामगेल लामालाई विशेष धन्यवाद दिँदै हामी निरन्तर हाम्रो यात्रामै अगाडि बढिरहेका छौँ। काठमाडौँबाट टोखाको बाटो हुँदै हामी नुवाकोट जिल्ला प्रवेश गर्यौं। हामीले नुवाकोट जिल्लाका विभिन्न भूभागहरूको दृश्यहरू समेटेर केही समय अगाडि छुट्टै भिडियो प्रस्तुत पनि गरिसकेका छौँ। उक्त भिडियो सायद हजुरहरूले हेरि पनि सक्नुभएको होला। यदि हेर्नुभएको छैन भने हाम्रो काठमाडौँबाट नुवाकोट रसुवा हुँदै चाइनाको सिमानासम्मको दृश्यहरू समेटिएको भिडियो यसै च्यानलमा हामीले प्रस्तुत गरिसकेका छौँ। उक्त भिडियो पनि एकपटक अवश्य पनि हेर्नुहोला। र हामीले नुवाकोट क्षेत्रका विभिन्न भूभागहरूको दृश्यहरू पहिलाको भिडियोमा प्रस्तुत गरिसकेको हुनाले यो भिडियोमा चाहिँ हामी यतापट्टिका दृश्यहरू केही कम मात्रामा प्रस्तुत गर्दै अगाडि नै बढिरहेका छौँ।
हामी अहिले चाहिँ यो विदुर बजारमा आइसकेका छौँ र हाम्रो यात्रा अगाडि नै बढ्छ र यहाँ चिया खाएर अनि अगाडि बढ्नेछौँ। दाइ ल चिया खाएर जाउँ। अब जाडो छ है विदुर बजारमा, एकदमै जाडो छ। अब यो चिया खाएर अनि हामी अगाडि बढ्छौँ।
नुवाकोट जिल्लाको सदरमुकाम विदुर बजारमा चिया खाएर हामीले हाम्रो यात्रालाई अगाडि बढायौँ। मौसम निकै चिसो पनि रहेको थियो। विदुर बजार क्षेत्रमा तुवालो लागेर पुरै ढाकिएको कारणले पनि मौसम ज्यादै चिसो भइरहेको थियो। अब हामी केही अगाडिबाट बेत्रावती पुल तरेपछि नुवाकोट जिल्लालाई छोडेर रसुवा जिल्ला प्रवेश गर्नेछौँ अनि केही बेर टर्निङको उकालो यात्रापछि भने पक्कै घाम भेटिन्छ होला भन्ने आशा गर्दै हामी विदुर बजारबाट अगाडि नै बढ्यौँ। बेत्रावती पुल तरेर हामी नुवाकोट जिल्लालाई छोडेर रसुवा जिल्ला प्रवेश गरेर उकालै उकालो टर्निङै टर्निङको बाटोको यात्रा गर्दै अगाडि नै बढ्यौँ। यतापट्टि पनि मौसम पुरै धुम्मिरहेको थियो, पुरै ढुस्से लागिरहेको अवस्था थियो, जसले गर्दा पनि ज्यादै चिसोको महसुस भइरहेको थियो। केही बेर टर्निङै टर्निङको उकालो प्रवेश गरेर अगाडि बढेपछि भने हामीले घाम भेट्टायौँ। घाम भेटाएपछि केही न्यानोको महसुस पनि भयो भने वारिपारीबाट देखिएका विभिन्न डाँडाकाँडाहरूको सुन्दर दृश्यले मनलाई केही खुसी पनि तुल्याएको महसुस भयो। हामी रसुवा जिल्लाका विभिन्न भूभागहरूको दृश्यहरू अवलोकन गर्दै अगाडि नै बढ्यौँ।
हामी रसुवा जिल्लाको कालिका गाउँपालिका अन्तर्गत पर्ने कालिका बजार क्षेत्र प्रवेश गरेर अगाडि नै बढिरहेका छौँ। रसुवा जिल्लामा जम्मा 5वटा स्थानीय तहहरू रहेका छन् भने 5वटै गाउँपालिकाहरू मात्रै रहेका छन्। रसुवा जिल्लामा नगरपालिकाहरू भने छैनन्। रसुवा जिल्लामा रहेका 5वटा स्थानीय तहहरूको बारेमा जानकारी गराउनु पर्दा उत्तर गया गाउँपालिका, कालिका गाउँपालिका, गोसाइकुण्ड गाउँपालिका, नौकुण्ड गाउँपालिका र आमाछदिङ्गो गाउँपालिका गरी जम्मा 5वटा गाउँपालिकाहरू मात्रै रहेका छन्। हामी यति बेला यो राम्चे बजार क्षेत्रमा प्रवेश गरिसकेका छौँ। राम्चे बजार भौगोलिक एवं पर्यटकीय दृष्टिकोणले निकै महत्त्वपूर्ण बजार क्षेत्र पनि रहेको छ। हामीले यात्रा गर्दै आइरहेको यो पासाङ लामु मार्गको बिचैमा रहेको यो राम्चे बजार भिरालो जमिनमा बसेको एउटा सुन्दर बस्ती रहेको देख्न सकिन्छ र यो क्षेत्रमा चाहिँ खास गरी तामाङ समुदायहरूको बाहुल्यता रहेको पाइन्छ। र अब चाहिँ हामी राम्चे बजारको दृश्यहरू केही बेर अवलोकन गर्दै धुन्चेतर्फ जाँदैछौँ। धुन्चे बजार चाहिँ रसुवा जिल्लाको सदरमुकाम पनि रहेको छ। धुन्चे बजारबाट स्याब्रुबेसी हुँदै हाम्रो यात्रा लाङटाङतर्फ अगाडि नै बढ्नेछ। राम्चे बजारबाट ग्राङ बजार हुँदै हामी धुन्चेतर्फ अगाडि नै बढिरहेका छौँ। यतापट्टिको बाटो पुरै भिरालो रहेको देख्न सकिन्छ। तल खोजमा त्रिशुली नदी रहेको छ भने माथि हिमालयका श्रृङ्खलाहरू पनि देखिरहेका छन् र अब चाहिँ हामी हिमालय क्षेत्रमै प्रवेश गरे जस्तो महसुस पनि भइरहेको छ। अब हामी जति अगाडि बढ्दै जान्छौँ त्यति सुन्दर दृश्यहरू पनि देखिन्छन्। हामी यिनै रमाइला दृश्यहरू तपाईँहरूमाझ प्रस्तुत गर्दै अगाडि नै बढ्नेछौँ। अब यहाँबाट हामी लाङटाङ राष्ट्रिय निकुञ्ज क्षेत्र प्रवेश गर्दैछौँ। केही अगाडि चेक पोस्ट पनि रहेको छ, जहाँ हामीले चेक गराएर मात्रै अगाडि बढ्नुपर्ने हुन्छ र केही क्षण पश्चात हामी धुन्चे बजार प्रवेश गर्छौँ र धुन्चे बजारको केही बेर दृश्यहरू अवलोकन गरेर अनि हामी निरन्तर हाम्रो यात्रामै अगाडि बढ्नेछौँ। काठमाडौँबाट यात्रा सुरु गरी करिब 4 घण्टाको यात्रा पश्चात करिब 120 किलोमिटर यात्रा तय गरेर हामी यति बेला रसुवा जिल्लाको सदरमुकाम धुन्चे बजार क्षेत्रमा प्रवेश गरिसकेका छौँ। धुन्चे बजार समुद्री सतहबाट 1950 मिटरको उचाइमा अवस्थित एउटा सुन्दर बजारको रूपमा रहेको छ। यो चाहिँ रसुवा जिल्लाको गोसाइकुण्ड गाउँपालिकामा पर्दछ। यो बजारलाई गोसाइकुण्डको प्रवेशद्वार पनि भन्ने गरिन्छ। पवित्र धार्मिक स्थल गोसाइकुण्ड जाने पदयात्रीहरूका लागि धुन्चे मुख्य प्रस्थान बिन्दु पनि रहेको छ। यहाँबाट पैदल यात्रा सुरु गरेर गोसाइकुण्डतर्फ जान सकिन्छ भने धुन्चे लाङटाङ राष्ट्रिय निकुञ्जको मुख्यालय पनि हो। निकुञ्ज प्रवेश गर्ने पर्यटकहरूले यहाँ अनिवार्य रूपमा अनुमति पत्र लिनुपर्ने हुन्छ। अब हामी यो धुन्चे बजारमा बिहानको खाना खाँदैछौँ। त्यसपछि हामी स्याब्रुबेसी हुँदै हाम्रो यात्रामै अगाडि बढ्नेछौँ।
अब चाहिँ हामी धुन्चे बजारमा खाना खान लागिरहेछौँ। अनि खाना खाएर अगाडि बढ्छौँ। ल दाइ, खाना खानु धुन्चे बजारमा होइन?
खाना सुरु गर्यो धुन्चे बजार आइपुग्यो।
हजुर ल।
धुन्चे बजारमा बिहानको खाना खाएर हामी हाम्रो यात्रामै अगाडि बढिरहेका छौँ। अब हामी स्याब्रुबेसी हुँदै अगाडि बढ्नेछौँ र स्याब्रुबेसीभन्दा केही अगाडिबाट त्रिशुली नदी तरेर हामी लाङटाङ क्षेत्रतर्फ अगाडि बढ्नेछौँ।
अहिले हामी यो रसुवाको धुन्चेबाट अगाडि बढिसकेका छौँ। यहाँनिर यस्तो बाटो छ, यो नेपालको एकदमै खतरनाक रोडहरू मध्येमा पर्छ र यो वरिपरिको दृश्य पनि हामी हेरेर अनि अगाडि बढ्छौँ। तल त्रिशुली नदी छ भने यतापट्टि धुन्चे बजार पारिपट्टि देखिरहेछ।
धुन्चे बजारबाट केही बेर अगाडि बढेपछि बाटो पुरै बिरालो अनि डरलाग्दो सुरु भयो। माथि पनि विशाल चट्टानको भिर, तल पनि विशाल चट्टानको भिर, बीचमा पिच गरिएको तर भत्किसकेको साँगुरो बाटो। यही डरलाग्दो बाटोको यात्रा गर्दै हामी स्याब्रुबेसीतर्फ अगाडि नै बढ्यौँ। हामी अहिले सानो भार्खुबाट अगाडि बढेर यो स्याब्रुबेसीतर्फ जाने बाटोको टर्निङ पोइन्टमा आइसकेका छौँ। यहाँबाट तल खोजमा त्रिशुली नदी बहिरहेको दृश्य देख्न सकिन्छ भने यतापट्टिको बाटो पुरै टर्निङै टर्निङको रहेको देख्न सकिन्छ र हामी यो टर्निङै टर्निङको बाटोको दृश्यहरू पनि केही बेर अवलोकन गर्दैछौँ। यहाँबाट पर स्याब्रुबेसी पनि देखिरहेको छ भने माथितर्फ हिमालयका श्रृङ्खलाहरू पनि देखिरहेका छन्। अब हामी त्यो पर देखिरहेको स्याब्रुबेसीबाट केही अगाडिबाट त्रिशुली नदी तरेर अनि लाङटाङ क्षेत्रतर्फको यात्रामा जाँदैछौँ र यो पटक चाहिँ हामी तपाईँहरूलाई एउटा महत्त्वपूर्ण जानकारी पनि दिनेछौँ। हामी चाहिँ स्याब्रुबेसीबाट पैदल यात्रा सुरु गर्दैनौँ। स्याब्रुबेसीबाट पनि पारी तरेर निकै माथिसम्म गाडी जाने कुरा स्थानीयहरूबाट बुझिएको छ। हामी कहाँसम्म गाडी जान्छ त त्यहाँसम्म गाडीमा जानेछौँ, त्यसपछि हाम्रो पैदल यात्रा सुरु हुनेछ। काठमाडौँबाट यात्रा सुरु गरी करिब 5 घण्टाको यात्रा पश्चात हामी स्याब्रुबेसी क्षेत्र प्रवेश गर्यौं। स्याब्रुबेसीबाट लाङटाङ क्षेत्रको पैदल यात्रा पनि गर्न सकिन्छ। यहाँबाट केही अगाडिबाट त्रिशुली नदी तरेर लाङटाङ खोलाको किनारै किनार लाङटाङ क्षेत्रको पदयात्रा पनि गर्न सकिन्छ। तर हामी चाहिँ अझै अगाडिसम्म गाडी जान्छ भन्ने कुरा स्थानीयहरूबाट जानकारी प्राप्त भएपछि गाडीमै यात्रा गरेर अगाडि बढ्दैछौँ। यहाँबाट सिधै अगाडि बढेर करिब 17 किलोमिटर यात्रापछि नेपाल र चीनको सिमाना रसुवागढी पनि पुग्न सकिन्छ। तर हामी चाहिँ लाङटाङ क्षेत्रको यात्रातर्फ जाने भएको कारणले केही अगाडिबाट त्रिशुली नदी तरेर ठाडै उकालो बाटोको यात्रा गर्दै अगाडि बढ्नेछौँ।
हामी अहिले चाहिँ रोङ्गा भन्ने ठाउँमा छौँ। स्याब्रुबेसीबाट करिब 5 किलोमिटर जति अगाडि आइसकेका छौँ र यहाँबाट चाहिँ अब हामी लाङटाङको लागि यता अगाडि बढ्छौँ। यो साँघुरो बाटो कहाँसम्म गाडी जान्छ त्यहाँसम्म गाडीमा, त्यसपछि हाम्रो पैदल यात्रा सुरु हुन्छ। यहाँनिर बाटोमा चाहिँ हामीले एकजना दाईलाई भेटायौँ र उहाँलाई पनि हामी लगिदिँदैछौँ है माथिसम्म, होइन दाजु?
हजुर ओके ओके ओके, धन्यवाद।
ल टासी देले, टासी देले।
कसले?
तपाईँको गाउँ चाहिँ कहाँ हो?
हजुर, मेरो गाउँ भिरिम गाविस वार्ड नम्बर 6 खङजिम।
यो गाउँलाई चाहिँ के भन्छ?
यो वङ्गाल।
ए, हामीले लगिदिँदा कस्तो लाग्यो ल भन्नु?
एकदम राम्रो भयो, एकदम राम्रो भयो, एकदम।
राम्रो भयो?
हजुर, एकदम हेलेप भयो, एकदम राम्रो।
ल धन्यवाद।
हजुर।
हामीले चाहिँ हाम्रो नामगेल दाईले एउटा मानवताको हिसाबले पनि मान्छेलाई चाहिँ भेट्ने बित्तिकै उठाइहाल्नुहुन्छ, यो चाहिँ एकदम खुसीको कुरा हो। र उहाँ दाईलाई पनि हामी हजुर रिसिभ गरेर लाँदैछौँ।
हिँड्नुपर्छ नि यहाँ।
दाइ।
ल ल, आज आधा फेवा ल, ओके, एकदम ल एकदम ल।
ल बाई है त। ल ल ल।
बाटोमा भेटिएका एकजना स्थानीयवासीलाई हामीले उहाँको गाउँसम्म ल्याइदियौँ। उहाँ निकै खुसी पनि हुनुभयो र हामीलाई चिया खाएर जाउँ भन्दै हुनुहुन्थ्यो, तर हामीलाई चाहिँ हतार भएको कारणले हामी चिया नखाइकन हाम्रो यात्रामै निरन्तर अगाडि नै बढ्यौँ। वास्तवमै सेवा नै धर्म हो भन्ने कुरा यहाँ प्रष्ट हुन्छ। हाम्रो नामगेल दाईको मन निकै नै पवित्र पनि रहेको छ। उहाँप्रति फेरि पनि आभार प्रकट गर्दै हामी अगाडि नै बढिरहेका छौँ।
अहिले चाहिँ हामी यो शेर्पा गाउँ भन्ने ठाउँमा आइसकेको छौँ। यहाँनिर हाम्रो एकजना भाइ हुनुहुन्छ।
यहाँबाट चाहिँ अब लाङटाङ।
तपाईँको घर त कहाँ पो हो?
मेरो सुर्खा हजुर सर।
सुर्खाबाटै। तपाईँ चाहिँ किन आउनुभएको भनिदिनु त हामीलाई।
यहाँ यसो गाडी चाहिँ लिन आएको।
हामी यहाँसम्म गाडीमा आयौँ होइन त?
हजुर, गाडी।
अहिले मान्छेहरूलाई धेरैलाई थाहा नहुन सक्छ, यहाँसम्म गाडी आउँछ लगभग शेर्पा गाउँ भनौँ न होइन?
गाडी यहीँसम्म आउँछ, शेर्पा गाउँसम्म मजाले गाडी आउँछ।
अनि उहाँ चाहिँ हाम्रो लागि किन आउनुभएको भने यो गाडी अब उहाँले यहाँ बाटोमा राख्ने भन्दा उहाँको घरमा लाँदा सजिलो हुन्छ भनेर, सुरक्षित हुन्छ भनेर चाहिँ यहाँसम्म हामी गाडीमा आएपछि अब उहाँले गाडी लिएर जानुहुन्छ र हामी चाहिँ अब यहाँबाट शेर्पा गाउँ गएर आज बास बस्छौँ।
शेर्पा गाउँ।
यी नजिकै देखिरहेको छ। त्यहाँबाट यो माथिको चाहिँ हिमालहरू हो कि होइन?
हजुर, यो चाहिँ हाम्रो अब रसुवाको र हाम्रो के भन्छ उता सिन्धुपाल्चोकको चाहिँ।
हजुर, सिन्धुपाल्चोक र रसुवा जिल्लाको सिमाना, त्यहाँबाट उता चाहिँ सिन्धुपाल्चोक जिल्लाको हेलम्बु क्षेत्र।
हजुर हजुर, सिमाना हेलम्बु क्षेत्र पर्यो उता चाहिँ,
हजुर। ए, अनि यिनीहरूलाई हिमालमा गणना गरिएको छैन?
त्यो चाहिँ छैन। अनि यता तलतिर चाहिँ गोसाइकुण्ड, यो पछाडि ठ्याक्कै फेरि गोसाइकुण्ड छ।
हजुर। ए, गोसाइकुण्ड चाहिँ यतापट्टि।
हजुर हजुर, ल
ल भाइलाई बाई बाई है त, पर्सि आउँदा भेटौँ।
ल हस् हस्, बिस्तारै लाग्नु, अब पर्सि तल आउँदाखेरि भेटौँला।
ल ल, अब हामी यहाँबाट हाम्रो अब पैदल यात्रा सुरु भयो। यहाँसम्म हामी गाडीमा आयौँ र अब यो पारीको शेर्पा गाउँ भन्छ, यही गाउँमा गएर आज बास बस्छौँ र भोलि बिहानबाट हाम्रो यात्रा अगाडि बढ्नेछ। यहाँबाट तल लाङटाङ खोला देखिरहेको छ र ट्रेकिङको लागि चाहिँ लाङटाङ खोलाको किनारै किनार अगाडि बढ्दा सहज हुने कुरा बुझियो यहाँ आएपछि र प्रायः ट्रेकर्सहरू चाहिँ तलबाटै हिँड्नु हुँदो रहेछ। हामी चाहिँ यहाँसम्म गाडी आएकोले अब यहाँ पर शेर्पा गाउँमा आज बास बस्नेछौँ र भोलिबाट हाम्रो ट्रेक स्टार्ट हुन्छ।
काठमाडौँबाट यात्रा सुरु गरी करिब 8 घण्टाको यात्रा पश्चात हामी शेर्पा गाउँ प्रवेश गर्यौँ। आज हाम्रो शेर्पा गाउँमै बास बस्ने निर्णय पनि रहेको थियो। शेर्पा गाउँको उचाइ समुद्री सतहबाट 2585 मिटरको हाराहारीमा रहेको रहेछ। शेर्पा गाउँबाट पारीतर्फ हेर्दा विभिन्न हिमालयका श्रृङ्खलाहरू पनि सुन्दर देखिरहेका थिए। भोलि हाम्रो यात्रा तिनै हिमालयका फेदै फेदबाट अगाडि बढ्ने रहेछ। शेर्पा गाउँ सानो भए पनि सुन्दर रहेछ अनि यहाँ चाहिँ प्रशस्तै होटल तथा पसलहरू पनि रहेका रहेछन्। हामी शेर्पा गाउँमै रहेको एउटा होटलमा गएर बास बस्यौँ। शेर्पा गाउँमा हामी बास बसेको होटलका सञ्चालक दाजुको अवस्था निकै दयनीय रहेको रहेछ। उहाँको एउटा खुट्टा हिउँले पुरै खाएर काटिएको अवस्था रहेको रहेछ। हामी बसेको होटलका सञ्चालक दाजुले मेरो पनि होटलको केही प्रमोसन गरिदिनु न भन्नुभयो। दाजुसँग मैले होटलको बारेमा केही जानकारीहरू पनि लिएँ।
अब मेरो चाहिँ सर अब त्यो 13वटा रुम छ।
हजुर
25 जनासम्म खैरे हुन्छ।
हजुर।
अनि गाइडहरूलाई पुग्छ। अनि पोर्टर भाइहरूलाई सुत्ने ठाउँ अर्कै एक्स्ट्रा हुन्छ।
ए हजुर।
अनि अब 25 जना 26 जनालाई गेस्टलाई चाहिँ राम्रोसँग राख्न सकिन्छ।
सिजनको बेलामा चाहिँ अग्रिम बुकिङ गरिएन भने प्याक हुने चान्स पनि हुन्छ।
हजुर हुन्छ, त्यो अब बुकिङ पनि आइरहन्छ मेरो।
यो गाउँ त सानै रहेछ नि त होइन? धेरै त्यति धेरै होटलहरू छैन शेर्पा गाउँ।
यो सानो गाउँ छ सर, अब यो गाउँ चाहिँ सानो जम्मा 18 धुरी हो।
हजुर।
अनि होटेल जम्मा यहाँ 7वटा छ।
ए हजुर,
अनि 250 जनासम्म खैरेले यहाँ धानिन्छ यो 7वटा होटेलले।
250। ए जस्तो हजुरहरूकोमा आउन चाह्यो कसैले भने यो भिडियो हेर्नुहुने दर्शकहरूले हजुरको नम्बर पनि भनिदिनु न।
ए हजुर, मेरो 9823378316 एउटा, अनि अर्को चाहिँ मेरो 9813 अनि 481103।
हजुर
हजुर, अब उहाँ त्यो नम्बरमा चाहिँ हामी दुईवटा बुढाबुढीको नम्बर हो, त्यसमा कन्ट्याक्ट गराइदिनु होला भन्छ।
हजुर, त्यसमा कन्ट्याक्ट गरेर आउँदा भयो, अग्रिम बुकिङ गरेर।
भयो हजुर, भयो भयो। अनि हजुर काठमाडौँबाट तपाईँहरूलाई अब पहिला चाहिँ हाम्रो रोड चाहिँ अब शेर्पा गाउँको डाँडामा आइपुगेको थिएन, अलिक उता पल्लो डाँडामै थियो, नेसा डाँडा के अरे छिनछिलिङ भन्ने ठाउँमा।
हजुर,
अहिले चाहिँ नेसा डाँडा भन्ने ठाउँमा आएको छ। र तपाईँहरू काठमाडौँबाट कुनै बाइक साइक अब सानोसम्म टाटाहरू सबै रिजर्भ आउनुभयो भने यहाँ सबै पार्किङको व्यवस्थाहरू छ। अनि एक दिनमा तपाईँको 3 बजेतिरै आइपुगेर नि तपाईँको राम्रोसँग बस्नु सक्नुहुन्छ।
एक दिनमै आउन सकियो।
त्यतिसम्म हामीले यहाँ कति अस्ति मात्रै यो अक्टोबर सिजनको बिचको हाराहारीमा चाहिँ यहाँसम्म बाटो ल्याइयो।
हजुर
अनि त्यस कारणले अनि सुविधा राम्रो छ अहिले शेर्पा गाउँको लागि।
हुन्छ, हामीले पनि तपाईँहरूको प्रमोसनल टाइपले गरेको होइन, मन परेरै सोधेको है।
हजुर, त्यो हजुरलाई कस्तो लाग्यो यो बाटो, यो रुटहरू कस्तो लाग्यो हजुरलाई?
धेरै धन्यवाद छ, एकदम राम्रो। यहाँ त हामी यहाँ यो गाउँ त यस्तो राम्रो लाग्यो होइन, परैबाट ट्याक्क डाँडाबाट देखिने पनि होइन, अनि यहाँको मान्छेहरू पनि राम्रो हुनुहुँदो रहेछ, खुसी लागेर।
हजुर हजुर हजुर, तर हावापानीहरू धेरै राम्रो छ। तर यहाँ घामहरू बिहान अब अहिले चाहिँ 8 बजे लाग्छन्, पछि अब चैत वैशाख बेलामा चाहिँ बिहान 6 बजे नै घाम आउँछ, ठ्याक्क अस्ताउने अनि रात पर्ने।
हजुर, घाम आउँछ। ल हुन्छ दाइ, धेरै धन्यवाद छ हजुर।
ल thank you so much तपाईँहरूलाई।
हस्, अब हामी शेर्पा गाउँलाई बाई बाई गर्दै अगाडि बढ्दैछौँ र बिहानैको घामको न्यानो स्पर्शसँगै यात्रा पनि हाम्रो अगाडि बढ्दैछ र आज बेलुका हामी लगभग माथि लाङटाङ पुगेर बास बस्छौँ।
शेर्पा गाउँबाट एक बिहानै हामीले हाम्रो यात्रा सुरु गर्यौं। आज हामी कहाँ पुग्छौँ यो विषयमा हामीलाई कुनै जानकारी पनि थिएन, किनभने यो क्षेत्रमा हामी पहिलो पटक यात्रा गरिरहेका थियौँ। बाटो केही अप्ठ्यारो भए पनि बाटोबाट देखिएका दृश्यहरू अत्यन्तै सुन्दर पनि लागिरहेको थियो। तल खोजमा लाङटाङ खोला बहिरहेको थियो। जङ्गलै जङ्गलको सुनसान बाटोको यात्रा केही अप्ठ्यारो भए पनि दृश्यहरूले भने मनलाई प्रफुल्ल बनाइरहेका थिए।
हामी लामा गाउँबाट लगभग 1 घन्टाको यात्रापछि यो रिम्चे भन्ने गाउँमा आइसकेका छौँ र अब यहाँ यता लाङटाङ जाने बाटो भनेर पनि देखाइएको छ। हामी यहाँ केही बेर विश्राम गरेर अनि अगाडि बढ्नेछौँ। अहिले हामी यो लामा होटल भन्ने स्थानमा आइसकेका छौँ। शेर्पा गाउँबाट लगभग 1.5 घन्टाको यात्रामा यहाँ आउन सकिने रहेछ र यो ठाउँलाई चाहिँ लामा होटल, नामै लामा होटल भनिँदो रहेछ र होटलहरू नै छन् प्राय। हामी चाहिँ अब अगाडि नै बढ्दैछौँ।
शेर्पा गाउँबाट यात्रा सुरु गरी करिब 1.5 घण्टाको यात्रा पश्चात हामी लामा होटल भन्ने क्षेत्र प्रवेश गर्यौं। यो क्षेत्रमा चाहिँ प्राय होटलै होटल रहेका रहेछन् भने यो ठाउँको नाम नै लामा होटल रहेको रहेछ।
हामी लामा होटलमा नबिसाइकन हाम्रो यात्रामै निरन्तर अगाडि नै बढिरह्यौँ। लामा होटलबाट अगाडि बढेपछि भने बाटो केही उकालो जस्तो पनि सुरु भइरहेको थियो। तल खोजमा लाङटाङ खोला बहिरहेको थियो। यात्रा सहज पनि थियो। बाटो कतै अप्ठ्यारो थियो भने कतै सहजै पनि थियो। दृश्यहरू पनि सुन्दर देखिरहेका थिए। शान्त वनजङ्गल अनि खोलाको छङछङ आवाजमा यात्रा गर्दा रमाइलो भएको पनि महसुस भइरहेको थियो। हामी निरन्तर हाम्रो यात्रामै अगाडि नै बढिरह्यौँ। लामा होटलबाट केही बेर अगाडि बढेपछि हामीले हिमालको दर्शन पायौँ। हिमाल देखिने बित्तिकै मनमा छुट्टै किसिमको ऊर्जा प्राप्त भए जस्तो महसुस पनि भयो। हामीले हिमालयका श्रृङ्खलाहरूको दृश्यहरूलाई ड्रोन सट मार्फत यसरी अवलोकन गर्यौँ। हामीले अवलोकन गरेको हिमाललाई लाङटाङ लेरुङ हिमाल भनिँदो रहेछ र आज हामी त्यही हिमालको फेदमा गएर बास बस्नुपर्ने रहेछ, जुन कुरा हामीलाई नामगेल दाईले जानकारी पनि गराउनुभयो। नामगेल दाई चाहिँ योभन्दा अगाडि पनि यो क्षेत्रमा भ्रमण गर्न आइसक्नु भएको रहेछ, जसले गर्दा पनि हामीलाई यात्रा गर्न सहज भयो। नामगेल दाई 65 वर्ष पुगिसक्नु भएको मान्छे, उहाँको ऊर्जा देख्दा मलाई चाहिँ अचम्मै लाग्यो। हामी भने थकित भएर ठाउँ ठाउँ बिसाउँदै यात्रा गर्थ्यौँ भने नामगेल दाई चाहिँ सरासर अगाडि नै बढिरहनुहुन्थ्यो। उहाँको यो ऊर्जा देख्दा मलाई अचम्म पनि लागिरहेको थियो।
हामी अहिले चाहिँ रिभर साइड भन्ने क्षेत्रमा आइसकेका छौँ। यहाँ अगाडि दुई चारवटा होटलहरू पनि रहेको देख्न सकिन्छ भने यतापट्टि लाङटाङ खोला बहि नै रहेको देख्न सकिन्छ र यहाँबाट हिमाल पनि नजिकै आँखै अगाडि देखिरहेका छन् र रिभर साइडमा हामी केही बेर विश्राम गरेर अनि हाम्रो यात्रालाई अगाडि बढाउनेछौँ।
रिभर साइड क्षेत्रमा होटलहरूको व्यवस्था पनि रहेको रहेछ। हामीले शेर्पा गाउँबाट यात्रा सुरु गर्दा बिहान केही खाजा खाएर यात्रा सुरु गरेका थियौँ। यहाँ आउँदा फेरि भोक लागिसकेको हुनाले रिभर साइडको एउटा होटलमा केही खाजा खाएर अनि हामी हाम्रो यात्रामै अगाडि बढ्यौँ।
खाजा खाएर अब अगाडि बढ्दैछौँ र आज बेलुका चाहिँ लगभग साँझ पर्न लाग्दा लाङटाङ पुगिन्छ भन्ने कुरा स्थानीयहरूबाट जानकारी पनि प्राप्त भयो र अब हामी अगाडि नै बढ्दैछौँ।
हाम्रो आँखै अगाडि देखिरहेको लाङटाङ लेरुङ हिमालको सुन्दरताले हामीलाई मक्खै बनाइरहेको थियो। अब हामी त्यही हिमालको काखैमा पनि पुग्नुपर्ने रहेछ। यहाँबाट त यति सुन्दर दृश्य देखिरहेको छ, अब माथि नै पुगेर हेर्दा त झन् कस्तो देखिएला भन्ने कुरा मनमा खेली पनि रहेको थियो। हामी लाङटाङ लेरुङ हिमालको सुन्दरता अवलोकन गर्दै गर्दै निरन्तर हाम्रो यात्रामै अगाडि नै बढ्यौँ।
हामी यसरी अगाडि बढिरहेका छौँ। नजिकै लाङटाङ खोला अनि यतापट्टिको प्रकृति, यतापट्टिको भूगोल एकदमै सुन्दर छ र यात्रा पनि एकदमै आनन्दको भइरहेको छ। घामको न्यानो किरणसँगै हामी अगाडि बढिरहेका छौँ र आँखै अगाडि हिमालका श्रृङ्खलाहरू पनि देखिरहेका छन्। हामी तिनै हिमाल पनि अझै कटेर अगाडि बढ्नुपर्ने रहेछ। अब यहाँबाट चाहिँ हामी लाङटाङ खोलाको पुल तर्दैछौँ पहिलोचोटि र घोडा टबेला जाने बाटो भनेर यहाँ लेखिएको छ। हामी अब लगभग 1 घन्टामा घोडा टबेला पुग्छौँ र त्यहाँबाट हामी अगाडि नै बढ्नेछौँ। र अब हामी पहिलो पटक लाङटाङ खोला तर्दैछौँ। यहाँबाट चाहिँ अब हामी यो काठको पुल तरेर अगाडि बढ्दैछौँ र यो माथि लाङटाङ हिमालबाटै आएको खोला, पानी पनि एकदमै कञ्चन सफा छ र हामी चाहिँ अब पारिपट्टि अगाडि बढ्दैछौँ। उकालो यात्रा चाहिँ केही गाह्रो भएको पनि महसुस भइरहेको अवस्था छ। हामी उकालै उकालो यात्रामा छौँ र अहिले चाहिँ लगभग 2800 मिटरको उचाइ पनि आइसकिएछ। अलिकति उकालो चाहिँ यहाँनिर केही अप्ठ्यारै छ अनि यसरी चाहिँ हामी अगाडि नै बढिरहेका छौँ। निकै बेरको उकालोपछि हामी अब तेर्सो तेर्सो बाटोको यात्रा गर्दै अगाडि बढिरहेका छौँ र हिमालहरू नजिकै छन् आँखै अगाडि र हामी तिनै हिमाल पनि कट्दै यता दाहिनेतर्फ जानुपर्ने रहेछ र अगाडि नै हामी बढिरहेका छौँ।
लाङटाङ खोला तरेर अगाडि बढेपछि बाटो उकालो रहेको रहेछ। केही बेरको उकालो बाटोपछि हामी घोडा टबेला भन्ने क्षेत्र प्रवेश गर्यौं, जहाँबाट हिमालयका श्रृङ्खलाहरू पनि नजिकै जस्तो देखिरहेका थिए। यात्रा गर्न केही कठिन भएको महसुस भए पनि दृश्यहरूले सम्पूर्ण थकानहरू मेटाइदिए जस्तो महसुस पनि भइरहेको थियो। अनि घोडा टबेला क्षेत्र प्रवेश गरेपछि भने बाटो तेर्सो सुरु भयो, जसले गर्दा हामीलाई यात्रा गर्न निकै सहज भएको पनि महसुस भयो।
यहाँनिर चाहिँ एउटा पोखरी छ सानो, तर पुरै आइस भएको रहेछ जमेर। हेर्नु न, परैसम्म पुरै आइसै आइस भएको छ जमेर, यस्तो पोखरी। र हामी चाहिँ अब अगाडि नै बढ्दैछौँ। अहिले लगभग 2900 मिटरको उचाइमा छौँ र हामी पुग्ने चाहिँ 3900 लाङटाङ क्षेत्र 3800 को हाराहारीमा छ भन्ने कुरा स्थानीयहरूबाट बुझिएको छ र हामी चाहिँ अगाडि नै बढिरहेका छौँ।
अब यहाँबाट हामी फेरि लाङटाङ खोला तर्दैछौँ र केही अगाडि लाङटाङ राष्ट्रिय निकुञ्जको कार्यालय साथै ऐतिहासिक घोडा तबेला भन्ने क्षेत्र पनि रहेको रहेछ। हामी घोडा तबेलाको इतिहासको बारेमा पनि बुझ्नेछौँ। यो चाहिँ एउटा रोचक इतिहास पनि रहेको कुरा स्थानीयहरूबाट बुझिएको छ।
यहाँबाट पारिपट्टि हेर्दा अग्ला अग्ला पहाडहरू, चट्टानै चट्टान अनि हिउँ पुरै जमेको खोलाहरू देख्न सकिन्छ। पुरै हिउँ जमेर पुरै ग्लेसियर जस्तै भएको एकदमै भूगोल सुन्दर छ। वास्तवमा स्वर्ग भनेको यही हो जस्तो लाग्छ। हामीले स्वर्ग त देखेका छैनौँ, महसुस गर्ने हो भने चाहिँ पक्कै पनि स्वर्ग यस्तैलाई भनिन्छ जस्तो लाग्छ। अझै हामी जति अगाडि बढ्छौँ अझै सुन्दर सुन्दर ठाउँहरू हामी हेर्दै हेर्दै जानेछौँ। लङ्गुर हेर्नु यहाँनिर कति छन् लङ्गुर। र यो लाङटाङ चाहिँ लङ्गुरको राजधानी पनि भनिँदो रहेछ। आइज, मान्छे देख्दा पनि भाग्दैनन् यसरी। आइज कम, खानेकुरा दिन्छ कि भनेर यहाँ पुरै लङ्गुरै लङ्गुर देख्न सकिन्छ यतापट्टि।
हामी घोडा तबेला क्षेत्र प्रवेश गरेपछि लङ्गुरहरू प्रशस्तै देखिए। यो क्षेत्रलाई चाहिँ किङडम अफ लङ्गुर पनि भन्ने गरिँदो रहेछ। यो लाङटाङ राष्ट्रिय निकुञ्जमा लङ्गुरहरूको संरक्षण राम्रै गरिएको जस्तो पनि देखियो। केही छिन लङ्गुरहरूसँग जिस्किँदै हामी हाम्रो यात्रामै अगाडि नै बढ्यौँ।
यो ठाउँलाई चाहिँ घोडा तबेला भनिन्छ र समुद्री सतहबाट 3010 मिटरको उचाइमा अवस्थित ठाउँ छ र यो चाहिँ राष्ट्रिय निकुञ्जको चेकपोस्ट पनि छ, लाङटाङ राष्ट्रिय निकुञ्जको। र हाम्रो अगाडि शिरमा लाङटाङ हिमाल देखिरहेको छ। हामी यसरी नै निरन्तर अगाडि बढिरहेका छौँ। हामी घोडा तबेला भन्ने ठाउँबाट अगाडि नै बढ्दैछौँ अब। र यहाँ चाहिँ सिजनको समयमा इन्ट्री गराएर जानुपर्ने हुन्छ। लाङटाङ राष्ट्रिय निकुञ्जको कार्यालय रहेछ, तर अहिले चाहिँ कार्यालयको मान्छेहरू पनि हुनुहुन्न रहेछ यहाँ। यो चिसोले गर्दाखेरि अहिले अफ सिजन पनि भएको कारणले चाहिँ। अनि हामी चाहिँ अब अगाडि नै बढ्दैछौँ।
हामीले घोडा तबेला क्षेत्रमा रहेको लभली गेस्ट हाउसमा कफी खायौँ। मलाई चाहिँ घोडा तबेलाको नामाकरण कसरी भयो भन्ने विषयमा जान्ने इच्छा लाग्यो। हामीले लभली गेस्ट हाउसका सञ्चालक दाईसँग घोडा तबेलाको नामाकरण सम्बन्धमा केही जानकारीहरू लिने प्रयास गर्यौँ।
लु नमस्कार छ हजुर।
नमस्कार।
यो ठाउँको नाम घोडा तबेला भनिँदो रहेछ, के छ यसको इतिहास अलिकति बताइदिनु न।
यो ठाउँको नाम घोडा तबेला भन्ने कारण चाहिँ किनभने पहिला टिबेट र चाइना लडाइँ हुँदाखेरि त्यो टिबेट हरेर अनि त्यो खम्बाहरू यहाँ आएर बसेरहेछ। उनीहरूले माथि पालेर राखेको घोडाहरू पनि सबै लिएर आयो। लिएर आएपछि यहाँ घोडाको बथान भयो।
हजुर।
बथान भइसकेपछि अनि यहाँ यो ठाउँको नामै घोडा धेरै देखेपछि घोडा तबेला भनेर राखिदिए रहेछ।
अहिले पनि घोडाहरू प्रशस्तै छ होला है यहाँ?
छ।
यो त एउटा उपत्यका जस्तो एकदम सुन्दर पनि रहेछ। कि कुन कुन जातिहरूको बस्ती छ नि यता?
यहाँ तामाङ र लामा जाति मात्र छ।
ए, तामाङ र लामाहरू हुनुहुन्छ।
हजुर।
होटल व्यवसायहरू राम्रै हुन्छ यहाँ?
यहाँ राम्रै छ। यसपालि स्वदेशी र विदेशी गरेर चाप धेरै नै छ।
हजुर। धेरै छ है?
हजुर।
सिजनमा सबैभन्दा बढी हुन्छ।
हजुर।
हजुरको पनि गेस्ट हाउस रहेछ नि त, लभली गेस्ट हाउस होइन?
मेरो यो घोडा तबेला लभली गेस्ट हाउस हो।
ए।
यहाँ खाना बस्न सुत्न सबै व्यवस्था छ।
सबै व्यवस्था छ? ए हुन्छ, जानकारी गराइदिनु धन्यवाद।
हो, thank you.
हामीले घोडा तबेलाको इतिहासको बारेमा स्थानीयहरूसँग जानकारी लियौँ। घोडा तबेलाको नाम घोडा तबेला कसरी रह्यो भन्ने विषयमा पहिला चाइना र तिब्बतको युद्ध हुँदा तिब्बतले चाइनासँग हारेपछि तिब्बतियनहरू यहाँ आएर घोडा पालेको र तबेला पनि निर्माण गरेको हुनाले यो क्षेत्रलाई घोडा तबेला भनिएको रहेछ। यो क्षेत्रमा अहिले पनि घोडाहरू प्रशस्तै देख्न सकिन्छ भने त्यतिखेर तिब्बतीहरू आएर बास बसेका विभिन्न घरका भग्नावशेषहरू पनि देख्न सकिन्छ।
यो पहेँलो प्रकारको एउटा फल, यसलाई सिबकथ्रोन भनिन्छ र यो चाहिँ हिमालय क्षेत्रमा 3500 देखि 4500 मिटरको उचाइमा हुने गर्छ।
यो चाहिँ अहिले लाङटाङ क्षेत्रमा प्राय धेरै जसो होटलहरूले यसको जुस बिक्री गरेर राख्नु भएको देख्न सकिन्छ र एकदमै अमिलो स्वादको भए पनि एकदमै यो चाहिँ तागतिलो हुने स्थानीयहरूको विश्वास रहेको छ। यतापट्टि प्रायः यस्तो धेरै देख्न सकिन्छ। यो चाहिँ पाखाभरि छ, खेती गरिएको पनि होइन, पुरै यो पाखैभरि जङ्गलैभरि सिबकथ्रोन पाइन्छ। ए यो यस्तो क्षेत्रमा चाहिँ तिब्बतीयनहरू बसे, यो भग्नावशेषहरू पनि त्यतिखेर यो गुम्बा पनि छ है।
अनि यहाँ गाउँ उनीहरू त्यो पर एउटा गुम्बै छ नि, उनीहरूले बनाएको
भनेको यहाँ चाहिँ उनीहरूले सुनहरू पैसा पनि प्रशस्तै ल्याएको थियो।
माथिबाट लिएर आयो, राखेर आउँदाखेरि अनि घोडा टन्नै आयो।
ए ए घोडाहरू त्यही भएर घोडा तबेला भनियो यो ठाउँलाई।
घोडा तबला भन्ने कारण थियो।
ए भनेपछि दर्शकवृन्द, यो क्षेत्रमा चाहिँ पहिला तिब्बत र चाइनाको युद्ध हुँदा तिब्बतले चाइनासँग हारेपछि यहाँ चाहिँ तिब्बतीहरू आएर बसेको, धन सम्पत्ति र वैभव ल्याएर साथै घोडाहरू ल्याएर बसेकोले यो क्षेत्रलाई घोडा तबेला भनिँदो रहेछ। र यहाँ अहिले पनि यता अगाडि घरहरूको भग्नावशेषहरू देख्न सकिन्छ, माथि भिरतिर गुम्बाहरू समेत रहेको कुरा बुझ्न सकिन्छ र हामी अगाडि नै बढ्दैछौँ।
यो क्षेत्रको बारेमा हामीलाई नामगेल दाईले अर्को पनि एउटा दुःखद कुरा जानकारी गराउनु भयो। यो क्षेत्रमा पहिला तिब्बतीयनहरू आएर पुरै राज्य नै गरेका रहेछन्। तिब्बतीहरूले नेपालीहरूलाई पुरै दुःख दिएको कुरा पनि नामगेल दाईबाट हामीले जानकारी प्राप्त गर्यौं। साथै तिब्बतीहरूले नेपालका राम्री राम्री चेलीहरूलाई पुरै आँखा लगाउने, दुःख दिने लगायतका विभिन्न नकारात्मक कार्यहरू गरेको कुरा पनि नामगेल दाईबाट हामीले बुझ्यौं। नेपाल सरकारले नेपालका विभिन्न स्थानहरूमा तिब्बतीयन क्याम्प खडा गरी तिब्बती शरणार्थीहरूलाई लगेर राखेको कुरा पनि नामगेल दाईबाट हामीले जानकारी प्राप्त गर्यौं। नेपाली भूमिमा तिब्बतीयनहरूको राज्य र नेपालीलाई तिब्बतीयनहरूले हेपेको कुरा सुन्दा मलाई चाहिँ ज्यादै दुःख लाग्यो। तर यो चाहिँ अहिले तत्कालको नभएर पहिलाको विगतको इतिहासको कुरा रहेको रहेछ। जे होस्, यस विषयमा पनि हामीले जानकारी चाहिँ प्राप्त गर्यौं। हामी यो क्षेत्रका अझै रोचक अनि रहस्यमय स्थानहरूको अवलोकन गर्दै यस क्षेत्रमा बसोबास गर्ने मानिसहरूको जीवनशैली, रहनसहन र यस क्षेत्रमा बसोबास गर्ने मानिसहरूको लवाइ खुवाइको विषयमा पनि थप जानकारीहरू दिने प्रयास गर्ने नै छौँ। हाम्रो भिडियो अझै धेरै बाँकी छ, भिडियोलाई अन्तिमसम्म हेर्न चाहिँ नछुटाइदिनु होला।
यहाँनिर चाहिँ हामी थाङसेप गाउँमा आइसकेका छौँ। 3150 मिटरको उचाइमा छ यो गाउँ र यहाँबाट माथितर्फ निहाल्दा यस्तो अद्भुत अद्भुत चट्टानहरू छ, यस्तो छ। अनि यतापट्टि नजिकै लाङटाङ हिमालको श्रृङ्खलाहरू छ। यसरी नै हाम्रो यात्रा अगाडि बढिरहेको छ।
सिजनको समयमा लाङटाङ क्षेत्रको पदयात्रा एउटा स्वर्गको मार्गको यात्रा नै हो भन्दा पनि फरक नपर्ने रहेछ। हामी चाहिँ यो पतझडको समयमा आएको हुनाले चारैतिर हरियाली दृश्यहरू नदेखिए पनि सेतामसुर भएका हिमालका श्रृङ्खलाहरू भने केही मात्रामा देखिरहेका छन्। यी दृश्यहरूले पनि मनलाई प्रफुल्ल गराइरहेको छ भने तपाईहरूलाई पनि यो भिडियो मन परिरहेकै छ होला भन्ने हामीले आशा पनि गरेका छौँ। हाम्रो भिडियो तपाईहरूलाई कस्तो लागिरहेको छ कृपया कमेन्ट गरी अवश्य पनि बताउनुहोला। तपाईहरूले हाम्रो भिडियोलाई माया गरिदिनुहुन्छ, सधैँ हेरिदिनुहुन्छ, सकारात्मक प्रतिक्रियाहरू दिनुहुन्छ। त्यसैले त हामीलाई नेपालका दूरदराजका क्षेत्रहरूसम्म पुगेर यसरी भिडियोहरू बनाउने प्रेरणा मिल्छ, ऊर्जा मिल्छ। तपाईहरूप्रति फेरि पनि हृदयदेखि नै आभार प्रकट गर्दछौँ।
हामी अब चाहिँ लाङटाङको नजिक नजिकै आइसकेका छौँ। पर देखिरहेको बजार जस्तो एरिया लाङटाङ रहेको रहेछ र आज हामी त्यहीँ बास बस्छौँ। अनि भोलि त्यहाँबाट त्यो माथि देखिएको हिमालयको क्षेत्रतर्फ एकदमै सुन्दर दृश्य हेर्न भोलि जानेछौँ। र यहाँबाट गाउँ त्यहाँ देखिए पनि अझै हामीलाई झनै झनै 2 घन्टा लाग्छ अरे पुग्नलाई। त्यहीँ जस्तो देखिन्छ, तर यो भित्र अब बाटो उकालो अनि भित्र खोजभित्रबाट भएको कारणले अझै 1.5 घन्टा 2 घन्टा लाग्छ भनेर स्थानीयहरूले पनि भन्दै हुनुहुन्छ। र हामी अगाडि नै बढिरहेका छौँ। हामीले तलबाट देखेको हिमाल चाहिँ अहिले यता भित्र लुकेको जस्तो देखिन्छ, अब परबाट सायद देखिन्छ होला। अनि अगाडि अरू हिमालहरू पनि देखिन थालिसके। अब पर लाङटाङ गाउँभन्दा अझै पर हिमालहरू देखिरहेका छन्। यहाँनिर चाहिँ पहिरोको जोखिमयुक्त क्षेत्र भनेर लेखिएको छ र यहाँबाट उतापट्टि पुरै पहिरो झरेको बाटो छ। र अहिले 3250 मिटरको हाइटबाट अब हामी अगाडि बढ्दैछौँ र यो खोला तरेर अगाडि बढ्दा चाहिँ पर पुरै पहिरो खस्ने सम्भावना भएकोले पहिरोको जोखिमयुक्त क्षेत्र भनेर बोर्ड बनाइएको देख्न सकिन्छ। हामी ठाउँ ठाउँमा विश्राम गर्दै गर्दै अगाडि बढिरहेका छौँ र लाङटाङ गाउँ यहाँबाट नजिकै देखिरहेको छ। अझै हामीलाई 1.5 घन्टाभन्दा बढी समय लाग्ने कुरा चाहिँ अहिले हामीले गाउँ हामी बास बस्ने होटलको दिदीलाई फोन गऱ्यौँ, त्यहाँबाट 1.5 घन्टा जति लाग्छ, हामी चाहिँ 1 घन्टामा आइपुग्छौँ, तपाईँहरूलाई 1.5 घन्टा लाग्छ भन्नुभयो र हामी जाँदैछौँ। हेर्दा चाहिँ ती नजिकै जस्तो देखिन्छ तर धेरै टाढा रहेछ। यतापट्टि तल लाङटाङ खोला बहिरहेको छ, जुन चाहिँ लाङटाङ हिमालबाट बहेर आएको पानी एकदमै पवित्र, एकदमै शुद्ध र माथि हिमालयका श्रृङ्खलाहरू छन्। यतापट्टि पनि हिमालय हिमाल छन् भने हामी भोलि जाने हिमाल चाहिँ पर देखिरहेको, अनि यतापट्टि पनि हिमाल छन्। यतापट्टि यस्तो भूगोल चाहिँ एकदमै अद्भुत, एकदमै सुन्दर। अब चाहिँ हामी बल्ल बल्ल लाङटाङ गाउँको नजिकै आइसकेका छौँ, तर पनि अझै हामीलाई लाग्ला 45 मिनट त्यहाँ पुग्नलाई। र यता तल खोला बहिरहेको एकदमै सुन्दर दृश्य, ल्यान्डस्केप एकदमै सुन्दर छ। पर हिमाल छन्, यतापट्टि माथि पनि हिमाल, अहिले घामका पहिला किरणहरूले स्पर्श गरिरहेको दृश्य साँच्चै नै सुन्दर छ। यतापट्टि चाहिँ याकहरू चरिरहेको देख्न सकिन्छ। एकदमै ठुला ठुला याकहरू छन् यहाँनिर एक हुल र यता गाउँ पनि आइसकेको छ अब। अनि हामी जाने चाहिँ पर देखिएको गाउँ, अझै निकै समय लाग्छ, हामी अगाडि नै बढ्दैछौँ। हाम्रो दाईहरूलाई चाहिँ अलिक गाह्रो भयो जस्तो छ है अब हिँड्नलाई, होइन? अझै 1 घन्टा लाग्छ होला यहीँ जस्तो देखिए पनि लाग्छ। कति परदेखि नजिकै देखिन्थ्यो अहिलेसम्म पनि।
यस्तो टाढा देखिन्छ, जति अगाडि बढ्दै गयो उति भाग्छ क्या यो गाउँ। हिमालमा माथि पहेँलो घामको किरणहरू लागिरहेको दृश्य एकदमै सुन्दर छ। अब चाहिँ घाम अस्ताउने बेला भएकोले अलिकति जाडो पनि बढेको महसुस भइरहेको छ। हामी अब जाँदैछौँ गाउँतर्फ नै। हामी अहिले चाहिँ लाङटाङ गुम्बा भन्ने क्षेत्रमा आइसकेका छौँ। यहाँनिर प्रशस्तै घरहरू, होटलहरू पनि रहेका छन्। अनि माथि हिमाल यस्तो मजाले देखिरहेको छ। यतिखेर चाहिँ अब सूर्यास्त भएको बेला घामका किरणहरू टक्क स्पर्श गरिरहेको एकदमै सुन्दर देखिरहेको छ भने यतापट्टि पर पनि हिमालै हिमाल देखिरहेका छन्। अब हामी स्वर्गमै आएको महसुस हुँदैछ, तर यहाँ आउन एकदमै कठिन, एकदमै गाह्रो आइपुग्नुलाई। तर अब चाहिँ हामी लगभग गाउँ आइपुग्यौँ। रात परिसकेको अवस्था छ र हामी यहाँबाट लाङटाङ खोला तर्दैछौँ। लाङटाङ गाउँ पुग्नलाई अझै निकै समय लाग्छ। भित्र खोजबाट छिरेर यो परको उकालो जानुपर्ने रहेछ र अब हामी अगाडि नै बढ्दैछौँ। हामी बिहान 8:30 बजे शेर्पा गाउँबाट यात्रा सुरु गरेर लगातार 9 घन्टाको यात्रापछि अहिले चाहिँ 6 बजेको अवस्था छ। 9 घन्टा पनि धेर भयो होला सायद। अनि यहाँ आइपुग्यो, मध्यरात भइसकेको छ। पर हिमालहरू चाहिँ देखिरहेका छन् र गाउँ चाहिँ कस्तो छ भन्ने कुरा अब भोलि बिहान हामी हेर्नेछौँ र भोलि हामी त्यो पर देखेको हिमालतर्फ अगाडि बढ्नेछौँ।
हामी लाङटाङ गाउँ प्रवेश गर्दा पुरै रात परिसकेको थियो, 6 बजिसकेको अवस्था थियो। हिउँदको समय 6 बज्दा पुरै अँध्यारो हुँदो रहेछ। हामीले लाङटाङ गाउँ कस्तो छ भनेर हेर्ने अवसर प्राप्त गर्न सकेनौँ। हामी लाङटाङ गाउँमै रहेको सनराइज गेस्ट हाउसमा गएर बास बस्यौँ। हामी बास बसेको लाङटाङ क्षेत्रको उचाइ चाहिँ समुद्री सतहबाट 3500 मिटरको हाराहारीमा रहेको रहेछ। अनि हाम्रो नजिकै देखिएको हिमालको नाम चाहिँ लाङटाङ लेरुङ हिमाल रहेको रहेछ। हामीले उक्त हिमाल तलैदेखि तपाईहरूलाई प्रस्तुत गर्दै गर्दै पनि आइरहेका थियौँ। लाङटाङको सनराइज गेस्ट हाउसको डाइनिङभित्र प्रवेश गरेपछि 3500 मिटरको उचाइ भए पनि निकै न्यानोको महसुस भयो। यो क्षेत्रका होटलहरूमा डाइनिङमा पुरै आगो ताप्ने व्यवस्था पनि गरिएको हुँदो रहेछ, जसले गर्दा पनि हामीलाई भित्र प्रवेश गरेपछि भने निकै न्यानो भएको महसुस भयो। भोलिपल्ट बिहानै हामी सुतेको रुमबाट अगाडि हेर्दा लाङटाङ लेरुङ हिमाल साथै लाङटाङ गाउँ पनि सुन्दर तौरले निहाल्न सकिँदो रहेछ। यो क्षेत्रमा पहिला पुरानै प्रकृतिका घरहरू प्रशस्तै रहेका रहेछन्, तर पछि अहिले आधुनिक डिजाइनका घरहरू निर्माण गरिएको रहेछ भने यो क्षेत्रमा अहिले पछिल्लो समय प्राय सबै होटल व्यवसायहरू नै रहेको देख्न सकिन्छ। पहिला पहिला यो क्षेत्रमा खेतीपाती पनि गरिने गरेको कुरा हामीले स्थानीयहरूबाट जानकारी प्राप्त गर्यौं। र एउटा अर्को दुखद खबर चाहिँ के पनि रहेको रहेछ भने 2072 सालको भूकम्प गएको समयमा लाङटाङ लेरुङ हिमालबाट हिउँ पहिरो आएर यहाँ चाहिँ 200 जना भन्दा बढीको मृत्यु पनि भएको रहेछ। यस विषयमा हामी यहाँका स्थानीयहरूसँग थप जानकारीहरू लिँदैछौँ।
बाजे टासिदेले आरामै हुनुहुन्छ?
टासिदेले। आरामै छ।
अनि हजुरहरू भएको गाउँलाई के भन्छ नि? यो ठाउँलाई के भन्छ नि?
यो ठाउँले?
हजुर।
लाङटाङ हो।
लाङटाङ भ्याली भन्छ है।
ए, लाङटाङ।
अनि यहाँदेखि माथिको हिमाललाई के भन्छ? यहाँ माथिदेखि लाङटाङ लोरिङ हिमाल?
लाङटाङ हिमाल त। लोरुङ त यता हो।
लोरुङ यता, यता लाङटाङ। ए।
त्यो देख्ने चाहिँ लाङटाङ हिमाल भयो।
ए।
लोरुङ यो यता अलिक पत्ता।
अनि यो गाउँमा चाहिँ पहिला 200 जना भन्दा बढी मान्छे हिउँ पहिरो आएर मरेको थियो अरे भन्छ, हो?
हो। भिन्चला त्यो भूकम्प आएर अनि अलिक माथि झरेको।
त्यो भूकम्प आएको बेला चाहिँ त्यो हिउँ पहिरो आएर मान्छे मऱ्यो भन्थ्यो नि सर।
अनि
कति मऱ्यो मान्छे?
खै 280 भन्छ कि।
तपाईँहरू यतै हुनुहुन्थ्यो त्यतिखेर?
यहाँको।
तपाईँ यहीँ हुनुहुन्थ्यो त्यतिखेर?
म त त्यही थाङस्याप भन्ने ठाउँतिर थिएँ।
ए, 200 भन्दा बढी?
त्यसो बारे भन्छ।
अनि त्यो तपाईँको परिवारको ए, लेखेको छ है।
बाटोमा लेखिरहेको छ नि त्यो।
अनि यहाँ चाहिँ जस्तो खेतीपातीहरू पनि गरिन्छ कि त्यस्तो केही हुन्छ हुँदैन?
पहिले यो सबै खेती त हो नि।
के खेती हुन्थ्यो?
त्यो तितु फापर भन्ने हुन्छ, कारू भन्ने हुन्छ, आलु हुन्छ।
ए, तिते फापरहरू।
हजुर। ए, अहिले चाहिँ होटल बढी।
अहिले सबै पाका भयो के भूकम्पले।
भूकम्पले पाखा पनि भयो, छोडेर पनि गए मान्छे।
अनि मान्छे सरो पनि हुन्छ, काम गर्ने मान्छे हुन्छ।
अनि यो तल बाटोमा होइन, पहिले यहाँको मान्छेहरूलाई उता तिब्बततिर बाट आएकोहरूले पुरै सताउँथ्यो अरे, धोका दिन्थ्यो अरे, के अरे दुःख दिन्थ्यो अरे भन्छ। तल तल बाटोमा घोडा थाप्लेतिर के गर्थ्यो त्यस्तो?
त्यो घोडा थाप्लेतिर। घोडा थाप्लेतिर त्यो माथि त्यो माथि तिब्बतबाट भागेर आएर त्यहाँ बसेर त्यहाँ के
यहाँ राज्य नै गर्न खोज्यो कि क्या?
त्यहाँ बस्नु खोजेको, अनि पछि पो लगाएर नत्र त त्यो बाघ सबै खाने हो भने
अनि तपाईँहरूलाई सताउँथ्यो अरे नि त होइन, दुःख दिन्थ्यो अरे, छोरी चेलीहरूलाई पनि अब जथाभावी होइन त्यस्तो गर्थ्यो अरे भन्ने सुन्यो।
दुःख दिन्छन् हामीले के।
अनि पछि कसरी तिनीहरू बाहिर गयो?
अनि पछि पो कसरी पो गयो भने सबै त्यो त्यहाँ यहाँबाट निकाल्दाखेरि त्यो त्रिशुल भन्ने उतातिर लगाएर
ए, नेपाल सरकारले चाहिँ शरणार्थी, तिब्बतियन शरणार्थी क्याम्प निर्माण गरिदियो अनि गयो भन्ने पनि सुनिन्छ है। त्यो तपाईँहरू हुँदा त त्यस्तो दुःख त दिएको थिएन होला, त्योभन्दा अगाडि चाहिँ त्यस्तो थियो।
त्यो त दिएको त दिएको अगाडि चाहिँ
ए हुन्छ बाजे, हजुरलाई जानकारी गराइदिनु धन्यवाद। हजुरको नाम पनि भनिदिनुहोस्।
दावा तामाङ।
दावा तामाङ। कति वर्ष पुग्नुभयो?
अब कति वर्ष, 80 पुग्नुलाई 2 वर्ष मात्रै बाँकी हो।
ए, 80 पुग्न आँट्नु भएको। अनि यस्तो हिमालमा बस्न गाह्रो छैन?
गाह्रो छैन के, हामी हिमालमा बस्ने मान्छे पो यता पो रमाइलो लाग्छ। अब तल झन् तल गइकन त झन् गर्मी हुन्छ, कहाँ कहाँ के
झन् रमाइलो है, के गाह्रो हुनु? बानी पनि पर्नुभयो है।
बानी पनि भयो।
हजुर
यता यस्तो चिसो हावा खाने, तलतिर त केही भएन होइन, गर्मीले यस्तो दुःख हुन्छ नि।
हस्, यहीँ बस्न आनन्द छ। पहिले पहिले उमेरमा के याकहरू पनि पाल्नुभयो, चौरीहरू?
याकहरू चौराहरू पल्छ, गोरुमा त्यही माथि लेकमा जान थियो, भर्कामा हिउँदोमा तल तल जान थियो। अब त अब सबै सिद्धियो अहिले।
ए, अहिले चाहिँ केही छैन?
छैन, अब एक दुईवटा गोरु छ, त्यो पनि तलतिर रिम्चे भन्ने ठाउँतिर गयो।
ए, तल तल सारिसक्यो।
तल सारी।
हुन्छ बाजे, हस्, धन्यवाद। दर्शकवृन्द, आजको भिडियोमा हामीले काठमाडौँबाट यात्रा सुरु गरी लाङटाङसम्म आउने बाटोको दृश्यहरू प्रस्तुत गर्यौं। साथै बाटोमा भेटिएका विभिन्न रोचक एवं रहस्यमय दृश्यहरू पनि तपाईहरूमाझ प्रस्तुत गर्यौं। साथै लाङटाङ क्षेत्रको दुखद घटनाक्रमको बारेमा पनि तपाईहरूमाझ प्रस्तुत गर्यौं। अब यसपछि हामी तिब्बत छेउको एउटा यस्तो गाउँ जाँदैछौँ जुन निकै रोचक र रहस्यले भरिपूर्ण भएको ठाउँ रहेको छ। त्यसैले पनि अब आउने भिडियो पनि हेर्न नछुटाउनुहोला। आजको भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरुप्रति हृदयदेखि नै आभार प्रकट गर्दै यस भिडियोबाट बिदा हुन चाहन्छौँ। हवस् त, धन्यवाद, नमस्कार।